सब्स्क्राइब गर्नुहोस् स्टेज नेपाल च्यानललाई र बेल आइकन थिच्नुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्नको लागि।
होम क्वारेन्टाइन अर्थात् सेल्फ क्वारेन्टाइनमा बस्ने तरिका। हावा ओहोरदोहोर हुने कोठामा एक्लै बस्ने, अर्को व्यक्तिसँग बस्नु परेमा कम्तीमा 1 मिटर दूरी कायम गर्ने, छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने। यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने, आफू बस्ने कोठा आफै सफा गर्ने। घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा, शौचालयमा आवत जावत कम गर्ने। स्वास्थ्य संस्था जान बाहेक अरू कामका लागि घर बाहिर ननिस्कने। नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म धुने। हात नधोइकन आँखा, नाक र मुख नछुने। आफूले प्रयोग गर्ने गिलास, कप, खाना खान प्रयोग हुने भाँडा, तौलिया, रुमाल, ओछ्यान वा अरू सामान साझा प्रयोग नगर्ने। अन्य व्यक्तिहरूसँगको प्रत्यक्ष सम्पर्क सकेसम्म कम गर्ने। अरू व्यक्तिहरूसँगको सम्पर्कमा आउनु पर्दा कम्तीमा 1 मिटरको दूरी राख्ने र अर्को व्यक्तिसँग एउटै कोठामा हुँदा र स्वास्थ्य संस्था जाँदा मास्क लगाउने। खोक्दा वा हाच्छिउँ गर्दा टिस्यु पेपर, रुमाल वा कुहिनाले नाकमुख छोप्ने। आफूले प्रयोग गरिएको टिस्यु पेपर, रुमाल, मास्क लगायतलाई छुट्टै फोहोर फाल्ने ठाउँमा फाल्ने। फालेपछि तुरुन्तै कम्तीमा 20 सेकेन्डसम्म हात साबुन पानीले मिची मिची धुने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट प्राप्त निर्देशनहरूको पालना गर्ने र आवश्यक सहयोगका लागि सधैँ तयार रहने। क्वारेन्टाइनमा रहँदा आफ्नो शरीरको तापक्रम दैनिक एक पटक जाँच्ने र दिइएको फारममा रेकर्ड राख्ने। निर्देशन अनुसार 14 दिनसम्म दैनिक स्वास्थ्य स्थितिबारे तोकिएको स्वास्थ्य निकायमा जानकारी दिने। कुनै पनि स्वास्थ्य समस्या देखिएमा वा क्वारेन्टाइनमा बस्दा अरू केही समस्या भएमा तोकिएको स्वास्थ्य निकायबाट प्राप्त निर्देशन अनुरूप गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पूर्व अनुमति बिना क्वारेन्टाइन स्थानभन्दा बाहिर नजाने। धन्यवाद।